ठुलो आरोप आएर लास्टमा आएर यो मेयरले गरेर चाहिँ सबै जलाएको यही हो भने। अब मैले त भने सिंहदरबार जलाउँदाखेरि चाहिँ को कहाँको कुरा हो? यो कुरा पनि एउटालाई एउटालाई आरोप लगाएर आफू बच्ने कुराहरूको यो ठुलो बौद्धिक वर्गको सर्कल पनि छ। मैले यो कुरा भने एनजिओहरूसँग पनि म दुई चरणमा उहाँहरूसँग अघिल्लो दिन पनि बसेको। रातो पार्टीले के लेख्थ्यो, सबै ठाउँमा यस्तो भयो, हेटौँडा शान्त भनेको शान्त भयो, ए हामी त खत्तमै रहेछौँ भयो दिदी, हामी जेनजी त खत्तमै रहेछौँ, अलिअलि त गर्नै पऱ्यो भने ए अलिअलि गरेर सिसा चाहिँ फुटाइदिए या के चाहिँ गर्न, मैले त्यो पनि भने उनीहरूलाई। न्युज पनि कसरी लेख्ने हुँदो रहेछ, हेटौँडा शान्त भनेपछि उनीहरू त मसँग आएर अलिअलि त फुटाउनै पर्छ दिदी, अलिअलि त फुटाउनु पर्छ भने ए अलिअलि फुटाऊ बरु कहाँ कहाँ फुटाऊ यसो यसो गर चाहिँ भन्ने कुरासम्म पनि गर्नुपर्ने अवस्था आयो। त्यो उहाँहरूसँग दुईवटा टिमसँग बसेर दुईवटा टिम आएर चाहिँ अलिअलि हल्ला गरेर यसो ढुङ्गसुङ्ग हानेर गइसके टिम, तेस्रो टिम त कहाँ जेनजी थियो त, जेनजीको बाउहरू थिए त, जो चाहिँ हामीले देखिरहेका हौँ कि अहिले पनि प्रश्न छ, यो फलाना घर जलाएर आयो, नगरपालिका जलाएर आयो। अब मलाई चाहिँ यहाँ पूर्व मुख्यमन्त्रीज्यू माननीयज्यूहरूले उहाँहरूले राखेर एउटा निवेदन दिउँ चाहिँ भनेर भन्नुभयो। मैले ल मेरो घर जलाएको कुराहरूमा मलाई छैन, त्यो मेरो पनि होइन, मेरो ससुरा घर। यतिसम्म कि हामी मानसिकता कहाँ छ भनिसकेपछि यो सारी पनि हाम्रो पैसाले लायो मेयरले भन्नेसम्म पनि हाल्ने कुरा चाहिँ यस्तो मानसिकता बोकेर आइसकेपछि हामी यो समाजलाई कहाँ लैजाँदैछौँ, कसरी डोर्याउँदैछौँ? अब र यो मनोबल हजुरले यहाँ सिडिओ साहबलाई म धन्यवाद दिन चाहन्छु। 2 दिन भयो मोटरसाइकल नकुदेको, मेरो घर आइसी मजाले अझ बजाउने, ड्याङ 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 बजाउने, नगरपालिका आइसी झन् डङ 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 ड्याङ ड्याङ बजाउने, हजुरहरूले देख्नुभयो होला। 5-7वटा चाहिँ मोटरसाइकल बजाउने आयो, अराजक गाउँै तर्सिने। अनि ए मेरो साहब भनिदिनु पऱ्यो भनेर मैले भने त एसपी साहबलाई हो, एसपी साहब पनि के मैले भने त सिडिओ साहबलाई हो, जेनजीहरूले बजाइरहेछ भनेको छ। हेर्दा कहाँ जेनजी छ त्यो? जेनजी त हाम्रो छोराछोरी पनि छन्, हाम्रो छोराछोरी त बसिरहेछन्। त्यो भएकोले एउटा चाहिँ जेनजीहरूलाई यो पुस्तालाई चाहिँ आरोप लाएर चाहिँ यहाँ एउटा सर्कलले आक्रमण गरेछ माननीयज्यू। हामीले यसलाई हजुरहरूले संवेदनशील भएर यसलाई चाहिँ कानुनको दायरामा ल्याउन सकेन भने हामी जनप्रतिनिधि हजुरले चुनाव गराउँदै हुनुहुन्छ, मलाई लाग्छ कतिजना मेयरमा उठ्छु भन्थ्यो, अब त कहाँ मेयरमा उठ्नु भनेर डराउन थालेछ। अब मेयरमा उठेर के गर्नु, घर सबै जान्छ, ससुरा घर बसेको अहिले मलाई डेरा पाइरहेको छैन। मेरो खलामा बुवा कोही पनि राजनीति नगर्दा यो मेरो छोराको गल्तीले बुहारी हिँड्न दिएर आज घर जलाउन आयो, त्यसले बनाइदियो भने एउटा कुरा हुन्थ्यो। मेरो घर जलाउन आए अब छिटो डेरामा बस्छ भनेर भने डेरामा पनि कसले दिन्छ मलाई, अब जलाउन पनि हुँदैन भनेर क्वार्टर बनाइदियो भने क्वार्टर पनि ठाउँ पनि छैन, सबै जलाएको छ। यो अवस्थामा भन्दाखेरि हजुरहरूको चुनावमा को उठेर आउँछ, कसले यो देश मुलुक हाँक्छ भन्छ, यो देशलाई कसले चाहिँ म माया गर्छु भनेर भन्छ, हामी संरक्षण गर्छु भन्ने सिडिओ साहबै लुकेर बस्नुपर्ने अवस्था थियो, प्रहरी नै आफ्नो ज्यान जोगाउनु पर्छ भन्ने कुरा थिए। अब मलाई अब मेयरले हामीलाई जाउला भन्दा मेयरै लुकेर बस्नु थियो होइन, अब त हाम्रो त चाहिँ अग्रज चाहिँ मुख्यमन्त्री हुनुहुन्छ नि त, हामी कहाँ जाउँ सोध्छ भन्दा र उहाँहरू नै चाहिँ बस्नुपर्ने अवस्था थियो। ल त्यो त थिएन, एउटा राजनीतिक परिवर्तनमा एउटा रूपरेखा आन्दोलनमा देखिन्छ, किनभने हामी पनि त्यही ब्याकग्राउन्डबाट एउटा समाजमा परिवर्तनमा के के कुराहरू चाहिँ गरिन्छ भनेर हामी आएका हौँ, त्यो कुरा हामी मान्छौँ। तर हामीले यसलाई गम्भीरतापूर्वक हेरेन भने र कानुनी कारवाहीको रूपमा लिएन भने यो मैले ठुलो रूप देखेको छु। र अहिले जति पनि मेरै छोराछोरी होस्, छिमेकी छोराछोरी होस्, अब यो देशमा किन बस्ने, मलाई लाग्छ होला व्यापारीहरूले, व्यापारीको छोरा अब हामी किन बस्ने, पैसा कमाएर त्यहाँ सुरक्षा छैन। अब यो हुँदै गयो भने भोलि कसले कसलाई नेतृत्व गर्ने?